दर्शकवृन्द, फाइनली आज हामीले नेपाली महिला भलिबल क्विनको खेल हेर्न पाइयो। एउटा भनाइ छ नि, बाघले शिकार गर्न मात्रै छोडेको भुलेको छैन भनेर। हो साथीहरू, आजको खेल त्यस्तै भयो जुन चाहिँ हाम्रो नेपाली महिला भलिबल क्विन प्रतिभा मालीको कमब्याकसँगै आज पहिलो खेलमै प्रतिभा मालीले शानदार प्रदर्शन गर्दै अन्ततः पहिलो खेलमै उनले प्लेयर अफ द म्याच पनि पाएकी थिइन्। र प्रतिभा मालीको खेल तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? विगत लामो समयदेखि कोर्ट बाहिर रहेकी प्रतिभा मालीको कमब्याक तपाईँहरूलाई कस्तो लाग्यो? यो कमब्याक साधारण कमब्याक होइन, यो कमब्याक नेपाली राष्ट्रिय महिला भलिबल टिमलाई चाहिँ अब एकदमै फाइदा पुर्याउने वाला छ है दर्शकवृन्द। दर्शकवृन्द, यो सँगै आजको जितले गर्दाखेरि चाहिँ न्यू डायमन्ड अहिले अब सेमिफाइनलमा प्रवेश गरिसकेको छ। एकदम बधाई न्यू डायमन्ड टिमलाई र हाम्रो जुन प्रतिभा मालीलाई हामीले एकदमै एप्रिसिएट गर्नुपर्छ, जसले चाहिँ धेरै समयपछि कमब्याक मैदानमा गरिन् र उनले चाहिँ आज प्लेयर अफ द म्याच पनि पाएकी छिन्। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकवृन्द, लगातार दोस्रो जित निकाल्दै न्यू डायमन्ड स्पोर्ट क्लब 9 NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको सेमिफाइनल नजिक पुगेको छ। दर्शकवृन्द, त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर्ड हलमा सोमबार सम्पन्न खेलमा विभागीय टोली त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै अन्तिम 4 नजिक पुगेको हो। जितसँगै समूह एमा रहेको न्यू डायमन्डले 6 अङ्क पुर्याएको छ। टोलीले पहिलो खेलमा चुली युवा क्लबलाई सोझो सेटमा हराएको थियो। लिग चरण सकाएको आर्मीको पनि समान 6 अङ्क छ। आर्मीले एभरेस्ट महिला भलिबल क्लब र चुलीलाई सोझो सेटमा पाखा लगाएको थियो। अब न्यू डायमन्डले अन्तिम खेलमा एभरेस्टको चुनौतीको सामना गर्नेछ। दर्शकवृन्द, चुलीले एभरेस्टसँग एक खेल खेल्न बाँकी छ। एभरेस्टले भने चुली र न्यू डायमन्डसँग खेल्न बाँकी नै छ। त्यसैले यो समूहबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो भने न्यू डायमन्ड र एभरेस्ट बीचको खेलको नतिजाले तय गर्नेछ। दर्शकवृन्द, साफिया पुन पलायनसँगै कमजोर देखिएको आर्मीले न्यू डायमन्डलाई कुनै पनि सेटमा चुनौती दिन सकेन। बरु लामो समयपछि घरेलु भलिबलमा फर्किएकी प्रतिभा माली सम्मिलित न्यू डायमन्डले खेलमा आफ्नो दबदबा देखायो। न्यू डायमन्डले तीनवटै सेटमा समान 25-17 आफ्नो बलियो खेलको प्रभाव देखाउँदै अन्ततः आर्मीलाई पराजित गरेको हो। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ योपल्टको अब जुन भइरहेको यो नवौं NBA कपको ट्रफी चाहिँ कुन टोलीले उचाल्छ त? तपाईँहरूलाई के लाग्छ र प्रतिभा मालीको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र योपल्टको जे होस् जित चाहिँ न्यू डायमन्डले गर्नेछ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली भलिबल।